नमस्कार। आज 2080 माघको 24 गते बुधबार लोकसेवा विशेष प्रस्तुतगत प्रश्नोत्तर गोरखापत्र अनलाइनबाट लोकसेवा आयोगको लोकसेवा तयारी सामग्री प्रस्तुतगत प्रश्न उत्तर सुरु गरौँ। गण्डकी प्रदेशले नीति तथा योजना आयोगले प्रदेशको दोस्रो पञ्चवर्षीय योजना अवधारणा कहिले सार्वजनिक गरेको हो? विसम्बर 2080 माघको 18 गते। गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्ण देवकोटाले माघ 18 गते पोखरा अवधारणा पत्र सार्वजनिक गर्नुभयो। गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजना 2076-77 2080-81 को समयावधि 2081 असारमा सम्पन्न हुने भएको सो पश्चात 5 वर्ष 2081-82 2085-86 को अवधिमा कार्यान्वयन हुने गरी दोस्रो पञ्चवर्षीय योजना तर्जुमाका लागि अवधारणा पत्र तयार गरिएको। प्रदेश 11 जिल्लामा पुगेर स्थानीय तहका जनप्रतिनिधि, सरोकारवाला, विज्ञ एवं सामाजिक क्षेत्रका व्यक्तिको राय लिएर अवधारणा पत्र तयार गरिएको हो। यस प्रदेशको पहिलो पञ्चवर्षीय योजना 14.9% गरिबीलाई 7.3% झार्ने लक्ष्य रहेको हाल 9.6% रहेको छ भने दोस्रो पञ्चवर्षीय योजना शोक सम्बन्धी लक्ष्य तय हुँदैछ। प्रश्न नम्बर 2 मा जाउँ। राष्ट्रिय कलाश्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? यो चाहिँ भागीरथी श्रेष्ठलाई प्रदान गरिएको थियो। नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा प्रदान गरिएका कलाश्री पुरस्कारहरू राष्ट्रिय कलाश्री पुरस्कार भागीरथी श्रेष्ठ राशि रु 1 लाख रहेको थियो भने ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार कवि कृषु छेत्री राशि रहेको थियो 75,000। थिर छाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कार कलाकार सम्झना भण्डारीलाई राशि रहेको थियो 60,000। बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार राष्ट्रिय साहित्यिक पत्रकार अभिश्री कोइराला राशि रहेको थियो 50,000। पदनेत्र राष्ट्रिय कलाश्री सङ्गीत पुरस्कार सङ्गीतकार सन्तोष श्रेष्ठ राशि रहेको थियो 50,000। यसैको जाउँ प्रश्न नम्बर 3 मा राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो? यो चाहिँ वरिष्ठ कलाकार मदन श्रेष्ठलाई प्रदान गरिएको थियो। यसै गरी प्रश्न नम्बर 4 मा जाउँ। सन् 2024 जनवरी 28 देखि फेब्रुअरी 2 मा ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गर्यो? नेपालले चाहिँ चौथो स्थान हासिल गरेको थियो। नेपालले इन्जिनियरिङ विद्यामा 14औं स्थान हासिल गरेको हो। सो राष्ट्रिय विज्ञान प्रदर्शनीमा मेलामा नेपालका तर्फबाट सहभागी हेटौँडाका सावत वाइबा कक्षा 12 अध्ययनरतको कृषि प्रविधिमा आधारित एग्रो गार्ड नामक रिसर्च प्रोजेक्टको 14औं स्थान हासिल गर्न सफल भएको हो। गणितीय रासायनिक शास्त्र, इन्जिनियरिङ लगायत विविध 13 विधा समेटिएको प्रदर्शनमा Japan, America, Singapore, New Zealand, Switzerland लगायतका 27 भन्दा बढी राष्ट्रिय स्तरका छनौट भएका युवा वैज्ञानिक विद्यार्थीहरू सहभागिता रहेको थियो। 20 वर्षभन्दा कम उमेरका उच्च शिक्षा अध्ययनरत राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीका वैज्ञानिक अनुसन्धान, नवप्रदर्शनात्मक अवधारणा क्षमतालाई राष्ट्रिय स्तरमा प्रदर्शन गर्न अवसर प्रदान गर्ने उद्देश्यका साथ हरेक वर्ष ताइवानको सूचना तथा प्रविधि मन्त्रालय मातहतमा नेसनल ताइवान साइन्स एजुकेसन सेन्टरले विज्ञान प्रविधि मेला आयोजना गर्दै आइरहेको छ। यसै गरी जाउँ प्रश्न नम्बर 5 मा ब्रान्ड गार्जियनसिप इन्डेक्स 2024 मा पहिलो स्थानमा पर्न सफल CEO को हुन्? यिनी हुन् मा हुआटङ, सिजो टेसेन्ट। सो सूचीमा रिलायन्स इन्डस्ट्रीका लिमिटेडका अध्यक्ष तथा प्रबन्धक निर्देशक मुकेश अम्बानी दोस्रो स्थानमा रहेका अम्बानी भारतीय सूचीमा पहिलो र विश्व स्तरको सूची हिसाबले दोस्रो स्थानमा परेका छन् भने ब्रान्ड गार्जियानसिप इन्डेक्सले सबै स्टेक होल्डर्स, कर्मचारी, लगानीकर्ता र समाजको हितलाई ध्यानमा राखेर प्रभावकारी रूपमा व्यापारको मूल्य सिर्जना गर्ने सिइओहरूलाई मान्यता दिने गरेको उनीहरूको कम्पनी ब्रान्ड दीर्घकालीन मूल्य व्यवस्थापन गर्ने क्षमतालाई मापन गर्दै उक्त मूल्याङ्कन गरिएको। ब्रान्ड फाइनेन्स अम्बानीलाई 80.3 को बिजिआई अङ्क दिएर जुनमा हुवाटङको 81.6 अङ्कभन्दा थोरै मात्र कम हो। प्रश्न 6मा जाउँ। हालै 2080मा गण्डकी प्रदेशमा पहिचान गरिएको नयाँ पदमार्ग कुन हो? यो हो धौलागिरी पानोरमा टेक। बेनी टेकदेखि मालिकाधुरी डाँडाखानी र कुइनो चौरखानी, धोसीखर्क, सुदूरथला, कछुवा ओडार, धौलागिरी आधार शिविर, कालीबरा हुँदै मुस्ताङ लेटे जोड्ने नयाँ पदमार्गको पहिचान गरिएको हो। धौलागिरी हिमशृङ्खला, ताल, झरना, धार्मिक स्थल आकर्षक रूपमा रहेको यो पदमार्ग 7 दिनमा पुरा गर्न सकिन्छ। गण्डकी प्रदेशले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको सहयोग, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशले कार्यालय पोखरा र रघुगङ्गा गाउँपालिकाको समन्वय ट्रेडिङ एजेन्सी एसोसिएसनले अफ नेपाल गण्डकीले नयाँ पदमार्ग पहिचान गरेको हो। प्रश्न 7मा जाउँ। मिसेस नेपाल क्यानाडाको उपाधि जित्ने सुन्दरी को हुन्? यिनी हुन् सृष्टि श्रेष्ठ। क्यानाडामा बस्दै आएका विवाहित महिलाबीच सौन्दर्य प्रतियोगिताको मिसेस नेपाल क्यानाडा ताजा सृष्टिले चुमेकी। संसारमा के को काम कमी छ भन्ने निर्णायक प्रश्नमा आजको संसारमा अरूको भावना र अनुभवलाई महसुस गर्ने क्षमताको कमी छ। हामी एकअर्काको अन्तर्सम्बन्ध नै विभाजित हुँदै हुँदै गरेको संसारमा बस्छौँ। हिजोभन्दा आज समझदारी र करुणा धेरै पछाडि छ। सहानुभूतिलाई सांस्कृतिक बढावा दिएर हामीले एउटा यस्तो ठाउँको सिर्जना गर्नुपर्छ जहाँ सबैले सुन्न, बुझ्न, स्वीकार गर्न, महसुस गर्न सकोस् भन्ने सकिट जवाफ दिँदै उनले उपाधिको ताज चुमेकी हुन् भने उनले प्रमुख उपाधि साथमा मिसेस फ्रेन्डसिपको उपाधिलाई पनि आफ्नो बनाएकी थिइन्। प्रतियोगिताको असिला राजभण्डारी फर्स्ट रनर अप साथमा फोटो एजेन्सी र रश्मि थापा र थापा मगर सेकेन्ड रनर अप भएका थिए भने यस्तै यामी कर्माचार्य ट्यालेन्टको र Shyama Limbu public choice award जितेका थिए। प्रश्न नम्बर 8मा जाउँ। बलिउडको प्रतिष्ठानमा फिल्म फेयर अवार्डलाई सर्वोत्कृष्ट फिल्मको उपाधि कुन चलचित्रले जित्यो? यो चाहिँ टुवेल्थ फेल भन्ने चलचित्रले जितेको छ। सोही फिल्मबाट विनोद चोपडाले सर्वोत्कृष्ट निर्देशन अवार्ड चुमेका थिए भने सर्वोत्कृष्ट पटक थालेको अवार्ड पनि टुवेल्थ फेलले नै जितेका हुन्। फिल्म एमिमलबाट रणबीर कपुरले सर्वश्रेष्ठ अभिनेता तथा रकी और रानीको प्रेम कहानीबाट आलिया भट्टले सर्वश्रेष्ठ अभिनेत्री, सोही फिल्मबाट शबाना आजमीले सहनेतृत्वको र इशिता मोइत्राले संवाद अवार्ड चुमेका छन् भने यस्तै डटकिटाबाट विक्की कौशलले सह अभिनेताको अवार्ड चुमेका छन् भने निर्देशक डेभिड धवनलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड गरिएको थियो। प्रश्न नम्बर 9मा जाउँ। व्यापार प्रवर्धनका लागि निकासी केन्द्रका अनुसार मुलुकबाट सबैभन्दा बढी निर्यात हुने 5 वस्तु के हुन्? यिनीहरू हो आइरन, स्टिलका सामान, जुटका उत्पादन, जुस, अलैँची र प्लाइवुड। आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिना स्वदेशी वस्तुले कुल निर्यात 74 अर्ब 96 करोड 80 लाख रुपियाँ बराबर भएको 5वटा वस्तु निर्यात मात्रै 23 अर्ब 73 करोड 14 लाख रुपियाँ बराबरको भएको जनाएको छ। प्रश्न 10मा जाउँ। तेस्रो लगानी सम्मेलनमा इमर्जिङ नेपाल इन्भेस्टमेन्ट सहित 2024मा कहिले भएको हो? यो चाहिँ 2081 वैशाख 16 र 17 गते भएको थियो। लगानी बोर्डले कार्यालयको सो सम्मेलनमा गरेको र नारा 2080 माघ 16 रमा सार्वजनिक गरेको थियो। प्रश्न 11मा जाउँ। अमेरिकाको लास भेगासमा सन् 2024 जनवरीमा सम्पन्न हुने मिसेस वर्ल्ड 2023मा ह्युमनिटेरियन अवार्ड जित्ने सुन्दरी को हुन्? यिनी हुन् पृथ्वीया थापा। विवाहित महिलाको बीच अन्तर्राष्ट्रिय प्रतियोगितामा मिसेस वर्ल्ड 2023 पृथ्वीयाले सोमा सेमिफाइनलमा सम्म पुगी ह्युमनिटेरियन अवार्ड जितेकी थिइन्। मिसेस वर्ल्डमा शीर्ष उपाधि बाहेक अन्य 7 उपाधि रहेका पृथ्वीयाले ह्युमनिटेरियन अवार्ड जितेकी विश्वका 57 भन्दा बढी देशमा विवाहित सुन्दरीहरूको सहभागितामा रहेको सो प्रतियोगिताको उपाधि जर्मनीकी जुलिया क्यारोलिनले जितेकी थिइन्। प्रश्न 12, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार 2080 कसलाई प्रदान गर्यो? यो चाहिँ गोविन्द रेग्मीलाई प्रदान गरेको छ, गोरखापत्र खेल पत्रकारबाट। यसै गरी प्रदेशतर्फका पत्रकारिता प्रोत्साहन र पुरस्कारतर्फ कोशीबाट हरिप्रसाद कोइराला, गोरखापत्र गण्डकी, बागमती प्रदेशबाट गोविन्दराज नेपाल, अनलाइन खबरबाट मधेसबाट तिवारी यादव, नयाँ पत्रिका गण्डकीबाट रोहित राज पराजुली, नयाँ पत्रिका लुम्बिनीबाट रिखीराम जीसी, समाधान दैनिक कर्णालीबाट नन्दराज जोशी, हिमालय टाइम्सबाट सुदूरपश्चिमबाट नवराज पनेरू, बाह्रखरी अनलाइनबाट पुरस्कृत भएका छन् भने यसै गरी मन्त्रालयले खेलाडीसहित प्रशिक्षक, निर्णायक र खेल चिकित्सक गरी 9 जनालाई खेलकुद सम्मान प्रदान गरेको छ भने सम्मानित हुने खेलाडीमा Menuka Kumari Rajbanshi kabaddi, Nabita Shrestha table tennis, Shivsundar Gothe table tennis, Erika Gurung karate, Shubhashree Shrestha table tennis र पलेमा गोवर्धन पारा टेकान्दो रहेको छ भने प्रशिक्षकका लागि पार्वती राई कबड्डी, निर्णायकमा तेजेन्द्र सिंह महरा टेबल टेनिस र आविष्कार बुढासैनी फिजियोथेरापिस्ट फुटबल रहेका सम्मानित सबैलाई जनै 1 लाख रुपियाँ सम्मान पत्र प्रदान गरिएको थियो। प्रश्न नम्बर 13, संयुक्त राज्य अमेरिकाले इराक र सिरियाको हवाई आक्रमणमा कहिले गरेको हो? सन् 2024 फेब्रुअरी 2 मा इरानको रिभोलुसनरीमा गार्ड ICRGC र प्रत्येक त्यसका समर्थित विभिन्न विद्रोही समूहलाई लक्षित गरी इराक र सिरियामा अमेरिकाले हवाई आक्रमण गरेको थियो। अमेरिकाले यसलाई जोर्डनमा भएको ड्रोन हमलाको प्रतिक्रिया भनेको र गत साता जोर्डनमा भएका ड्रोन हमलामा परी 3 जना अमेरिकी सैनिक अधिकारीहरू मृत्यु भएको थियो भने 40 भन्दा बढी अन्य मानिस घाइते भएका व्हाइट हाउसले ड्रोन हमलामा इरान समर्थित विद्रोही समूहको हात रहेको बताउँदै त्यसको चाँडै प्रतिक्रिया दिने चेतावनी दिएको छ। इराक र सिरियाको दुई देशको सिमानामा अमेरिकाले आक्रमण गरेको र केही मानिसहरू मृत्यु भएको जनाएको छ। प्रश्न 14 मा जाउँ। 23औं आहारारा पोखरा गोल्ड कप 2080 को उपाधि कसले जित्यो? यो चाहिँ त्रिभुवन आर्मी क्लबले जितेको छ। त्रिभुवन आर्मी क्लबले पहिलो पटक सोफसलकै प्रतिष्ठान फुटबल प्रतियोगिताको आहारारा पोखरा गोल्ड कप उपाधि जितेको हो भने यसअघि 4 पटक फाइनलमा पुगेर पनि उपाधि विमुख आर्मीले माघ 20 गते भएको 23औं संस्करणको फाइनलमा थ्री स्टार क्लबलाई 3-0 गोल अन्तरले हराएर यो उपाधि जितेको हो। प्रतियोगितामा आर्मीका विमल पाण्डे सर्वश्रेष्ठ खेलाडी घोषित भई तेजलिका स्कुटर प्राप्त गरेका छन् भने प्रतियोगितामा आर्मीका जिलेस पिजङ कार्कीले उत्कृष्ट फरवार्ड, आर्मीका समित श्रेष्ठ उत्कृष्ट गोलरक्षक, दिनेश हेमजन सर्वाधिक गोलकर्ता 3 गोल र थ्री स्टारका विवेक पौडेल उत्कृष्ट मिडफिल्डर घोषित भएका थिए भने आर्मीले ट्रफीसहित 12 लाख रुपियाँ लाख र 12,01,000 नगदसहित ट्रफी हात पारेको छ भने उपाधि विजेता थ्री स्टारले 6,01,000 हात पारेको छ भने भिडियोलाई पुरा हेर्नुमा धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को बुधबार भेटौँला। हस्त नमस्कार।